अरू कुनै यहाँका ठुल्ठुला आयोजनाहरू हुन्, सबै कुरा माओवादीले गरेको छ। अनि हामी सरकारमै नभएकाहरू, निर्वाचितै नभएकाहरूले कसरी गरेका होलान्? तर गाउँमा जाँदा पार्टीहरूका कार्यक्रममा या मिडियामा हेर्दा चाहिँ जहाँ पनि के भने हामीले गऱ्यौँ भने काङ्ग्रेसका नेताहरूले लाजै नमानेर भन्दो रहेछ, एमालेका नेताहरूले त्यसो भन्दै हिँड्दो रहेछ। त्यसो गर्दा हामीले काम गर्ने, काम नभन्ने जनताले बुझ्नुभएकै छ, अरू कसले गरेको छ त माओवादीले त गरेको छ भन्ने। त्यसो गर्दा चाहिँ केही ठाउँमा भन्नु पर्दो रहेछ भन्ने पनि महसुस भएको छ। जस्तै मदन भण्डारीको चाहिँ चर्चा यहाँ भइसकेको छ। पहिले मदन भण्डारीको एलाइनमेन्ट पाल्पा हुँदै अर्घाखाँची हुँदै प्युठान हुँदै दाङ, तुलसीपुर र सुर्खेत हो त्यसको एलाइनमेन्ट, त्यो टुङ्गिसकेको थियो। तर पछि हामी 76 सालमा म चाहिँ ऊर्जा मन्त्री थिएँ, त्यतिखेर चाहिँ उता प्रदीप गेवालीजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, गोकर्ण विष्ट श्रम मन्त्री, उहाँहरू चाहिँ गुल्मीको, म यहाँ रोल्पाको। अनि हामीले त्यहाँ क्याबिनेटमै सल्लाह गरेर के गर्यौँ भने यहाँ 12 लाखदेखि 14 लाख मान्छे छुट्दो रहेछ, जनसङ्ख्या छुट्दो रहेछ माथिल्लो। माथिको चाहिँ लोकमार्गले पनि छोड्यो, चाहिँ पहाडी लोकमार्गले तल पनि गयो। दाङमा जाँदा कस्तो भने दाङ देउखुरीमा 3टा सडक, हुलाकी मार्ग पनि त्यही, पूर्व पश्चिम पनि त्यही, रेल मार्ग पनि त्यही, ठाउँै छैन 3टा मार्ग लैजान। अनि घोराईमा घोराई तुलसीपुर सडक पुरन्धारा पहिल्यै चल्दै थियो सुर्खेत, त्यसमा अब ठाउँ कहाँ त भन्दा यो चाहिँ उसमा मदन भण्डारी गएपछि चाहिँ बारकुनीतिर माथि घोराईका कुना कुनातिर तुलसीपुर निकालेर सर्वे गरिराखेको रहेछ। दाङमा मात्रै 5वटा हाइवेहरू हुने भयो रेल मार्गसहित। यो पहाडी मार्ग 12-14 लाख मान्छे छुट्ने भन्दा यसलाई सच्याउँ भनेर पछि हामी बसेरै भौतिक मन्त्रीसँग सल्लाह गरेर त्यतिखेर चाहिँ यसलाई चाहिँ गुल्मी अनि प्युठान रोल्पा सल्यान हुँदै फेरि चाहिँ सुर्खेत गरेर चाहिँ यसलाई एलाइनमेन्ट बनाएको हो। यो सबैलाई थाहा छ, त्यसो अरू कोही मान्छेले यसमा भ्रम दिन जरुरी छैन। त्यसपछि अहिले गत वर्ष चाहिँ हामीले यो खण्डमा संयोगले प्रकाश ज्वालाजी सल्यानतिरबाट भौतिक मन्त्री हुनुहुन्थ्यो, उहाँले नै ल यो खण्ड गर्नु पर्यो, योजना आयोगले पनि मानेन बहुवर्षीय गर्न भनेपछि योजना आयोगमा हाम्रो तर्फबाट प्रतिनिधित्व गर्ने उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेर बहुवर्षीय स्वीकृति लिएर पछि अर्थमन्त्री फेरि चाहिँ प्रकाश शर्मा नमान्ने, मान्दै नमान्ने, पछि बल्ल बल्ल चाहिँ उहाँलाई अनुरोध गरेर प्रधानमन्त्री कमरेड प्रचण्डलाई चाहिँ भन्न लगाएर हामीले यसलाई टेन्डर गरेर 4 अर्ब जतिको। त्यसो गर्दा लिबाङदेखि यो चाहिँ उसँग चाहिँ सल्यान खण्डलाई एउटा खण्ड, अर्को सुर्खेत खण्ड गरेर दुई खण्डमा टेन्डर भएको हो र अहिले टेन्डर भएर काम नै सुरु भइसकेको छ। अहिले यहाँ चाहिँ तल सुखावडार आउने त्यो पहरा खण्डमा अहिले भट्टाभट त्यस आज पनि हामी हेऱ्यौँ, त्यहाँ चाहिँ सडक खन्दैछ। यो बिच अब छिट्टै नै त्यो त ट्र्याक ओपन हुन्छ र यो चाहिँ यो खण्डभरि पुरै पूर्व पश्चिम यो चाहिँ ठेकदार परिचालित अथवा निर्माण व्यवसाय परिचालित भइसकेको छ। अहिले अफिस सेटअप गरिसकेको छ। यो त खुसीको कुरा हो। यसमा काङ्ग्रेस साथी एमाले साथी कुनै राजनीति नगर्नुहोस्। के भन्दो रहेछ फेरि एमालेको साथीलाई केपी ओली आएपछि हामीले लिएर आयौँ भन्दो रहेछ, काङ्ग्रेसकाले हामीले लिएर आयौँ भन्दो रहेछ। अचम्म कुरा। गत वर्ष चाहिँ यो चाहिँ कत्रो मेहनत गरेर ठेक्का भएको छ, काम के अरे सुरु नै भइसकेको छ। अनि अरू मान्छेले भन्दा बरु नयाँ काम ल्याउनुहोस्, तपाईँहरू सरकारमा हुनुहुन्छ, नयाँ ल्याउनुहोस् न अर्को कुनै, यसमा चाहिँ प्रतिस्पर्धै गरौँ। राम्रो काम गर्नलाई त हामी स्वागत गर्छौँ, अभिनन्दन गर्छौँ तपाईँहरू, तर चाहिँ अरूले गरेको काममा अनावश्यक यसमा चाहिँ राजनीति नगर्नुहोस्। र फेरि हामीले राजनीति गर्नुपर्छ भन्ने पनि छैन कि जनताको पैसा हो, बजेट हो, हामीले नेता भयौँ, जनप्रतिनिधि भयौँ, यो ठाउँमा ल्यायौँ, यो त राम्रो कुरा हो, उहाँहरूले पनि स्वागत गर्ने कुरा हो। यो चाहिँ यो क्षेत्रकै जनता खुसी छ, किनभने यहाँ सल्यान यो पर्दैन थियो यो रुटमा, हामीले गर्दा सल्यान साथीले हामीलाई भन्नुहुन्छ तपाईँहरूले गर्दा यो रुटमा आयो, गुल्मीका साथीले भन्नुहुन्छ, प्युठानको माथिल्लो बेलका साथीले भन्नुहुन्छ, अरूले मान्ने यहीँका साथीहरू आएर चाहिँ हामीले गऱ्यौँ गाउँतिर भनेर जस्तो गर्ने यो राम्रो कुरा भएन। त्यसै गरी यो शहीद मार्गमा हामी 1 अर्ब 25 करोड मैले यो वर्ष राखेको छु बजेट। खासै घोराईदेखि उसका होलेरी खण्डमा बजेट राख्न राखिएको छ टेन्डर, र अहिले टेन्डर नहुने बरु चाहिँ यो त पहिलेको सरकारको हो भनेर जसहरूलाई जान्छ भनेर त्यहाँ षड्यन्त्र भइरहेको छ। म एमालेका नेताहरूलाई भने ईश्वरी घरतीजी यहीँबाट समानुपातिक सांसद उहाँ तपाईँ मन्त्री प्रधानमन्त्रीलाई भन्नुहोस् है, बजेट राख्ने मैले राखिसकेँ, टेन्डर भएन भने तपाईँहरूले जिम्मा लिनुपर्छ भनेको छु। र हामी यो चाहिँ घरतीगाउँ खण्डमा अहिले पिच हुँदैछ, घरतीगाउँ दुई खोली खण्डमा यो वर्ष पिच गर्ने कार्यक्रमहरू छ। त्यसै त्यहाँदेखि बरु कुरेली चाहिँ थबाङ खण्डमा यो वर्ष टेन्डर गर्नेछौँ, राम्रो हुँदैछ, करिब 4 अर्बको टेन्डर हुँदैछ र केही आयोजना चलिरहेको छ त्यसमा, त्यो त राम्रो कुरा हो। यही अब सुखा ओडारमा अहिले चाहिँ पुल राखेको छ मैले, अनि चाहिँ लोटचौरोमा पुल राखेको छ, माले खोलामा राखेको छ, अर्को 3वटा पुल छ यही खोलाहरूमा। किन भन्दा सडक खुलेका छन्। म त गत वर्ष यहाँ घुमेँ चुनाव बेला, पछि पनि गर्दा चाहिँ हामी बाटो खनेको छ, सडक के अरे पुल बन्न धेरै पैसा लाग्छ, हतपति योजना पार्न सकिन्न। जिल्लामा त 30वटा भन्दा बढी पुल केन्द्रबाट मात्रै राखिएको छ यो वर्ष, 30वटा भन्दा, किनभने आफू मन्त्री भइराखेको बेला सधैँ मन्त्री पनि भइँदैन। जहाँ जहाँ छुट्यो त्यो ठाउँहरूमा फेरि संयोगले दिपेन्द्र पुनजी चाहिँ मन्त्री हुनुभयो, जोबहादुर महराजी मुख्यमन्त्री हुनु, उहाँले जहाँ छुट्यो त्यो ठाउँहरूमा फेरि ऊ राख्नु भएको छ, प्रदेशबाट राख्नु भएको छ पुलहरू, सडकहरू, अरूहरू। यही पनि सडक यहाँ चाहिँ दुई तिनवटा खण्डमा, यही सानदाना खण्डमा पनि छ, घरतीमा खण्डमा पनि छ, एक एक करोडका केही पैसाहरू छन्। यो कुरा चाहिँ कमसेकम जहाँ जहाँनिर अप्ठ्यारो छ ट्र्याक खोल्न या सुधार गर्नु त्यो होस् भनेर राखेको छ। मैले यहाँ डकुमेन्टै लिएर आएको छु, बजेटका किताबहरू, किनभने यहाँ त भ्रम दिने भयो, त्यसै बोल्ने भयो हावामा, म सबै लिएर आएको छु। यहाँ खानेपानीका आयोजना परेका छन्, केही लिफ्ट सिँचाइका परेका छन्, म यहाँ बरु साथीहरूलाई त्यो चाहिँ म वितरण पनि गर्छु। कोही भ्रम पर्न जरुरी छैन, भ्रम फैलाउन जरुरी छैन। यो आयोजनाहरू यहाँ छन्। र बरु यहाँ मैले भन्न खोजेको कुरो के हो भने यो तिनवटा पुल परेको छ यहीँ, यो चाहिँ कार्यान्वयन नगर्ने षड्यन्त्र हुँदैछ। किन भन्दा जस मलाई आउने हो या माओवादीलाई आउने हो भन्दा म यही मञ्चबाट भन्न चाहन्छु, काङ्ग्रेस एमालेका नेताहरू साथीहरूसँग यो कुरा पुगोस् कि तपाईँहरू यो बजेट कार्यान्वयन गर्नुहोस्। गर्नु भएन भने त जनताले जवाफ खोज्छ। सरकार तपाईँहरूको छ, अहिले मन्त्रालयहरू तपाईँहरूको, प्रधानमन्त्री तपाईँहरू हुनुहुन्छ, बरु आफ्नो मन्त्री प्रधानमन्त्रीलाई आफ्नो सरकारलाई दबाब दिएर यो काम गराउनुहोस्। किन बजेटको समस्या छैन, बजेट खर्च गर्नुहोस्। यो त काङ्ग्रेस पनि हिँड्नुपर्छ यो पुलमा, माओवादी त हिँड्छ नै, किन हामीले राखेको बजेट भयो, एमाले हिँड्नुपर्छ। र कुनै पार्टीमा नलागेका मान्छे पनि त्यो पुलमा हिँड्छ, बाटोमा हिँड्छ, खानेपानी खान्छ। त्यो किन चाहिँ यसमा राजनीति गर्ने, म यो चाहिँ अनुरोध गर्न चाहन्छु। तपाईँहरूले पनि बरु आफ्नो ठाउँमा दबाब दिनुहोस्, सुझाव दिनुहोस्। यहाँ यो त सबै जनताले प्रयोग गर्ने चिजहरू हुन्। त्यसै गरी विद्युतीकरणको कुरा गर्दा रोल्पाका 10 पालिकाहरूमा 2 खण्ड गरेर पूर्वतिर एउटा ठेक्का र पश्चिमतिर अर्को ठेक्का लगाइसकेको छ र अफिस के अरे आयोजनाहरू चाहिँ परिचालन भइसकेका छ, फिल्डमा केही पोलहरू पनि ल्याइसकेका छ। खास गरी 75, 76, 77 सालमै म ऊर्जा मन्त्री हुँदै जिल्लाभरि विद्युतीकरणको लागि ठेक्का भएको थियो, तर ठेकदार राम्रो परेन, त्यसले राम्रो गरेन, त्यसै क्यान्सल भएर बल्ल दुईवटा ठेक्काहरू भएको छ। हिजो मात्रै मैले त्यहाँ कार्यालय प्रमुखसँग कुरो गरेको छु, आयोजना प्रमुखहरूसँग कुरा भएको छ काठमाडौँमा, कार्यालय यो आयोजना हेर्नेहरूसँग, यहाँको स्थानीय तहहरूसँग, यहाँका पार्टीका नेता कार्यकर्तासँग र स्थानीय कार्यालयसँग समन्वय गरेर विद्युतीकरण छिटो गरिदिनुहोस् भनेको छु। टेन्डर भइसकेको छ र यहाँ फेरि भ्रम दिन सक्लान् कि टेन्डर भइसकेको छ। पहिले म ऊर्जा मन्त्री हुँदा नै यो क्षेत्रको रुकुमसहित जाजरकोटसहित कर्णालीका सबै क्षेत्रको लागि हामी दुईवटा ब्याङ्कबाट वैदेशिक ऋण लिएका हौँ, युरोपीय ब्याङ्कबाट र चाहिँ यो चाहिँ एसियन ब्याङ्कबाट दुईवटाबाट ऋण उत्तिकै लिएको। टेन्डर अहिले भएको छ, यहाँ पनि भइसकेको छ। बरु यसमा गाउँपालिकालाई अलिकति घचघच्याउनुहोस्, उहाँहरूले कहाँ कहाँ बाँकी छ त्यो तपाईँहरू पनि घचघच्याउनुहोस्, गरोस् र यसमा चाहिँ अनावश्यक राजनीति गर्न जरुरी छैन। टेन्डर भइसकेको छ या पोलहरू झारिसकेका छ र त्यसमा फेरि राजनीति नहोस्, जरुरी ठाउँहरूमा खर्च होस्, म यही मञ्चबाट बरु अनुरोध गर्न चाहन्छु। उपस्थित मित्रहरू र अरू थुप्रै ऊहरू चाहिँ आयोजनाहरू कामहरू प्रदेशबाट भइरहेछ, त्यो कुराहरू समयमै खर्च होस् भन्ने मेरो पनि यहाँ चाहना छ। म तपाईँहरूलाई यो पनि राख्न चाहन्छु। र गाउँपालिका अहिले कङ्ग्रेस साथीले जित्नु भएको छ। दलीय प्रतिस्पर्धामा कहिले कसले जित्छ कहिले कसले जित्छ, यो स्वाभाविक कुरा, यसलाई अन्यथा मान्नु हुँदैन। तर चाहिँ आधारभूत राजनीति शिक्षामा, स्वास्थ्यमा, बाटोघाटोमा, आधारभूत कुराहरूमा, खानेपानी जस्ता आधारभूत कुराहरूमा राजनीति गर्नु हुँदैन। कि हामी जो जनप्रतिनिधि भए पनि यहाँको जनताको सुविधाको लागि काम गर्ने हो, त्यो सुविधा बढाउनेमा अझ राम्रो गर्नेमा प्रतिस्पर्धा गरौँ, तर राजनीतिक प्रतिशोध साध्ने खालको भयो भने त्यो ठिक हुँदैन। त्यसमा सतर्क हुनुहोस् यहाँका प्रतिनिधि साथीहरू। त्यसै गरी चाहिँ हामी जुनसुकै पार्टीबाट जिते पनि समन्वय गरेर काम गरौँ। गाउँ।